हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टपको 2 दिनसम्म अर्थात् शुक्रबार र हिजो शनिबारसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। यो फिल्मले शुक्रबार र शनिबार गरेर बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। साथीहरु, अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आइरहेको छ भने तपाईलाई जानकारी गरौँ, यो फिल्मले नेपाल राज्यभरि 250 भन्दा पनि बढी सोजहरू मल्टिप्लेक्समा मात्रै पाएको छ। यो फिल्म रोमान्टिक ड्रामामा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा यतिखेर निकै राम्रो कलेक्सन पनि गरिरहेको छ। र यतिखेर धेरैजनाको मनमा यो फिल्मले अफिसियली रूपमा बक्स अफिसमा कतिको कलेक्सन गर्यो भन्ने जिज्ञासाहरू पनि आइरहेको छ। र फाइनली चलचित्र विकास बोर्डले शुक्रबार र हिजो शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। तपाईँलाई जानकारी गर्नु, यो फिल्मले नेपाल राज्यभरि पहिलो दिन 260वटा सोज पाएको थियो भने पहिलो दिन यो फिल्मलाई 21,294 जनाले हेरेका थिए र यो फिल्मले पहिलो दिन 72,59,408 रुपियाँको ग्रस कलेक्सन गरेको थियो। र मैले तपाईँहरूलाई शनिबार बताएकै थिएँ कि यो फिल्मको सोजहरू शनिबार बढेको छ र यो फिल्मले दोस्रो दिन नेपाल राज्यभरि 285वटा सोज पायो भने दोस्रो दिन अर्थात् हिजो शनिबारको दिन यो फिल्मलाई 26,433 जनाले हेरेका छन् र यो फिल्मले हिजो दोस्रो दिन बक्स अफिसमा 86,38,210 रुपियाँको ग्रस कलेक्सन गर्दै यो फिल्मले शुक्रबार र शनिबार बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1,58,97,618 रुपियाँको ग्रस कलेक्सन चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार गरेको छ। केही हलहरू बक्स अफिसमा जोडिन बाँकी छ, यसै कारणले गर्दाखेरि 5-10 लाख कलेक्सन तलमाथि हुन सक्छ। मेरो विचारमा यो फिल्मको कलेक्सन लगभग त 1 करोड 65 देखि लिएर 70 लाखको बिचमा रहेको छ र जुन कलेक्सन हामीले तपाईँहरूलाई अलरेडी नै चलचित्र विकास बोर्डले कलेक्सन सार्वजनिक गर्नुभन्दा पनि अगाडि नै बताइरहेका थियौँ। साथीहरू, आजबाट जेरी अन टपले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा बिहानदेखि नै निकै गजबको कलेक्सन गरिरहेको छ। बुझ्नमा आएअनुसार यो फिल्मले बिहानदेखि अहिलेसम्म नर्मली पनि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ र भरेसम्ममा यो फिल्मको कलेक्सन मेरो विचारमा 40 देखि लिएर 50 लाखको बिचमा पुग्ने देखिरहेको छ। जुन वर्किङ डेमा पनि यतिको कलेक्सन आउनु भनेको कुनै पनि फिल्मको निम्ति निकै नै राम्रो कुरा हो र जेरी अन टप अब रोकिने देखिरहेको छैन। यो फिल्मले अब भोलि सोमबारदेखि बक्स अफिसमा अझै बबाल कलेक्सन गर्ने देखिरहेको छ। भोलिदेखि तिहारको छुट्टी छ, यसै कारणले गर्दाखेरि यो फिल्मले आउने दिनमा बक्स अफिसमा अझै बम्पर कलेक्सन गर्ने भएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र जेरी अन टपको 2 दिनसम्मको अफिसियल कलेक्सन र आज तेस्रो दिनको बक्स अफिस प्रोडिक्सन। तपाईँले प्रदर्शन भइरहेको जेरी अन टप हेर्नुभएको भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।